दर्शक नमस्कार, यहाँलाई स्वागत छ लाइभ नेपालमा।
दाभिन्ची रिजल्भमा कलर गर्दा हामीले थाहा पाउनुपर्ने मेन कुरा के छ भने
लेफ्ट गामा र गेनको विषयमा तपाईले थाहा पाउनुपर्ने हुन्छ। त्यो साथसाथै टेम्परेचर टिन्टको बारेमा थाहा पायो भने तपाईले पर्फेक्ट व्हाइट ब्यालेन्स निकाल्न सक्नुहुनेछ है।
यदि तपाईँ विश्वस्तरीय VFX र एनिमेसन सिक्न चाहनुहुन्छ भने लाइभ नेपाललाई सम्झिनुहोस्। विगत 12 वर्षदेखि लाइभ नेपालले उच्चस्तरीय फिल्म मेकिङ, एडिटिङ र VFX सिकाइरहेको छ।
म सुभाष अधिकारी। विभिन्न समसामयिक विषयमा प्रस्तुत हुने यस कार्यक्रममा आज हामीसँग एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जो युवा नेता, समाजसेवी, सामाजिक अभियन्ता हुन्। उनी उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य पनि हुन् र खल्ती जस्तो प्लेटफर्मका डाइरेक्टर पनि हुन्। उनी हुन् इन्जिनियर अरविन्द शाह। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आराम छु हजुर।
उज्यालो पार्टीबाट सबभन्दा पहिला उम्मेदवार दिने व्यक्ति तपाईँ
हो। त्यति विश्वास छ म माथि, आफैमाथि म विश्वास गर्छु। पहिला मान्छेले आफूमाथि विश्वास गर्न सक्नुपर्छ। ममा त्यति विश्वास छ, त्यो भएर मैले आफ्नो उम्मेदवारी घोषणा गरेको हो।
यहाँ खल्तीको डाइरेक्टर पनि हो।
हजुर।
किन व्यापार व्यवसायमा पैसा कम भएर तपाईँ राजनीतिमा आउनुभयो?
त्यही जुन मान्छेको जुन माइन्ड सेट छ नि, व्यापार के अरे राजनीतिक भनेको पैसा कमाउने हो नि, त्यसैलाई चिर्नको लागि मैले पैसा कमाएर व्यापारमा आएको हो कि। किनकि राजनीतिक भनेको सेवा हो, समाजको सेवा गर्ने थलो हो। त्यो चाहिँ पैसा कमाउनलाई होइन कि सेवा गर्नलाई हो। त्यसैले आफ्नो जति चाहिने मान्छेहरूलाई जो हुन्छ नि त्यो मैले कमाएँ, अब चाहिँ मैले समाजको सेवाको लागि आएँ।
होइन, मन चाहिँ कसरी बदल्यो? यहाँ त एक प्रकारले आफ्नो गाउँ समाजमा समाजसेवा पनि गरेको मान्छे, व्यापार व्यवसायबाट राम्रै आम्दानी पनि गरेको मान्छे, अब चाहिँ राजनीतिमा जान्छु है भन्ने विचार चाहिँ कसरी आयो?
यस्तो हो, म एउटा ग्रामीण परिवारबाट आएको मान्छे हो, गाउँघर राम्ररी बुझेको मान्छे हो र म इभेन काठमाडौँमा बसिराख्दाखेरि पनि र व्यापार गर्दाखेरि पनि मैले आफ्नो समाजलाई कसरी योगदान दिन सक्छु, मैले धेरै कामहरू पनि समाजको लागि गरेँ। म काठमाडौँमा बस्दाखेरि व्यापार चलाउँदा पनि गाउँका मान्छेहरूलाई क्यापासिटी, युथहरूलाई क्यापासिटी बिल्डिङमा होइन, उसको चाहिँ क्यारियर काउन्सिलिङमा होइन, त्यस्तै कोही मान्छेहरूलाई कतैतिर अब जागिरको लागि इन्टरभ्यू कसरी प्रोसेस गर्ने त्यो पार्टमा, गाउँघरमा चाहिँ कृषिमा, कृषि सबैको एउटा जोडिएको जीवनसँग जोडिएको एउटा पेसा हो कृषि हाम्रो गाउँमा, भनेको कृषिलाई व्यवसायीकरण कसरी गर्न सकिन्छ होइन, त्यो पार्टमा पनि मैले काम गरेको छु। र साथै त्यहाँका स्थानीय निकायदेखि लिएर त्यहाँका विभिन्न नेताहरूसँग सहकार्य गरेर गाउँ समाजको कसरी विकास गर्न सकिन्छ त्यसमा मल्टिपल राउन्डमा मैले कुराकानी गरेको छु।
अब मान्छेले के एउटा बजारमा हल्ला फैलाउन थालेका छन् भने उज्यालो पार्टी नामै उज्यालो पार्टी छ, अब चुनाव चिन्ह पनि बत्ती राखेको छ, उज्यालो पार्टी रासपामा गएर अँध्यारो भयो भन्ने एउटा मान्छेमा समाजमा कुरा उठ्न थालेको छ। यसलाई तपाईँले के भन्न चाहनुहुन्छ?
होइन, त्यस्तो होइन। यो त कस्तो हो भने अहिले समाजमा फरक फरक विचारका मान्छेहरू हुनुहुन्छ होइन। धेरै मान्छेहरूको एउटा आशाको केन्द्र उज्यालो नेपाल नै हो होइन। उहाँहरूलाई अलिकति अप्ठ्यारो फिल भएको होला, तर हामीले के पनि बुझ्नुपर्छ भने यो हामीले रासपासँग मिलेको उज्यालोलाई अझै उज्यालो बनाउनको लागि नै मिलेको हो। यो चाहिँ खालि एउटा पार्टीको उज्यालो होइन कि हाम्रो देशलाई नै उज्यालो बनाउने जुन हाम्रो अभियान छ त्यो अभियानलाई सार्थक पुर्याउनको लागि चाहिँ हामी यो चाहिँ सहकार्य गरेका छौँ।
देशलाई परिवर्तन गर्न सक्छु जस्तो लाग्छ?
देशलाई सजिलै परिवर्तन गर्न सकिन्छ, किनकि यहाँ त्यो लेभलका युथहरूमा शक्ति छन्, त्यो लेभलको क्यापासिटी छन्, हामीसँग भएको नेचुरल रिसोर्सेसहरू छ होइन, हामीसँग काम गर्न सक्ने म्यान पावरहरू छन्। यही म्यान पावरहरू गएर विदेशलाई सक्षम बनाउन सक्छ भने आफ्नै देशले किन बनाउन सक्दैन? खालि हाम्रो पोलिसीमा र काम गर्ने तरिकामा मात्र अलिकति परिवर्तन चाहिएको हो। यहाँ हामी नेपालीलाई आफ्नो नेपाल देशप्रतिको जुन माया छ त्यो मायालाई सही सदुपयोग अलिकति मोटिभेट मात्र हामीले गर्न पायौँ भने देश रातारात परिवर्तनको उसमा जाने भयो।
जस्तै तपाईँ त अब अहिले त रासपाको उम्मेदवार, रासपाबाट नै भनौँ न, अब एउटै पार्टी भइसकेपछि त रासपाभन्दा फरक नपर्ला।
हजुर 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 हजुर।
यो मनमा चुनाव आउँदाखेरि अब चुनाव हुन लागेछ, आफू उम्मेदवार छु, कतिको डर लाग्दो रहेछ?
यस्तो छ, डर खास छैन।
डर किन पनि छैन भने अहिले जुन चुनाव छ यो नर्मल चुनाव नै होइन, यो भनेको एउटा जेनजी आन्दोलन पछिको चुनाव हो, होइन? र यो चुनाव चाहिँ मान्छेले परिवर्तनको लागि माग गरिएको चुनाव हो र त्यो परिवर्तन भनेको म एउटा नयाँ फेस जसले काम गरेर, पढेर, आफूलाई प्रुफ गरेर, आफ्नो परिवार, आफ्नो व्यवसाय, आफ्नो पढाइ सबैमा सफलतापूर्वक आफूलाई प्रस्तुत गरेर समाजको लागि आउन खोजेकोले गर्दाखेरि मेरो मनमा अलिकति पनि डर छैन। यो जनताले मलाई बोलाएकोले गर्दाखेरि म राजनीतिमा आउनुभन्दा पनि जनताले नै तिमी जस्तो मान्छे आउनुपर्छ अनि मात्र हामी चाहिँ हाम्रो जुन समस्या छ, मेरो व्यक्तिगत समस्याले समाधान गरेर हुँदैन, अब तिमीले समाजको, राष्ट्रको समस्या समाधान गर्नुपर्छ भनेर मलाई जनताले नै आह्वान गरेपछि म गइसकेपछि जनताको शक्ति मसँग भएकोले मलाई डर छैन। मलाई हिम्मत दिनुभएको जनतामा पनि म एकदमै यहीँबाट पनि एकदमै धन्यवाद दिन्छु।
जस्तै अहिले तपाईँले ख्याल गर्नुभयो भने एयरपोर्टमा दिनानुदिन मान्छेहरू विदेशी रहेका छन्। देशमा शिक्षा राम्रो अवस्था नभएर, रोजगारीको राम्रो सिर्जना नभएर हरेक दिन मान्छे विदेशी रहेका छन्। एउटा देशलाई नेतृत्व गर्ने स्थानमा तपाईँ पुग्नुभयो भने के कुरा चाहिँ कमी गर्न सक्छु र यो विदेशी नपरेका युवाहरूलाई नेपालमै रोजगारी दिन सक्छु भन्ने एउटा त्यस्तो केही छ?
यस्तो छ, अहिले जुन नेपालमा यदि मैले इभेन आफ्नै व्यवसाय गरिराख्दाखेरि सबभन्दा ठुलो समस्या के छ भने यो जुन ब्रेन ड्रेनको समस्या छ कि हामीसँग जुन ब्रेन छ, युथहरूको ब्रेन छ, त्यो ड्रेन भइराखेको छ, विदेशमा जान थाल्नु भएको छ। हामीलाई यहाँ ब्रेन चाहिएको छ, हामीले ब्रेन पाइराखेका छैनौँ। उहाँहरू यहाँ अपर्च्युनिटी नभएर पनि विदेशमा जान थाल्नु भएको छ। भनेको यो एउटा पोलिसीको ग्याप हो, यो एउटा इन्फर्मेसनको ग्याप हो, जुन राज्यबाट अलिकति मात्र त्यो पोलिसी लेभलमा काम गर्ने इन्भाइरोमेन्ट होइन, युथहरूलाई मोटिभेट गर्ने नयाँ पोलिसी यदि ल्याउन सकियो भने यो ब्रेन ड्रेनको समस्या एकदम मजाले सोल्भ हुन्छ र त्यो ब्रेन देशको लागि एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसैले म जहिले पनि के भनेको छु भने हाम्रो कमसेकम अहिलेको लागि युथ जुन पावर छ त्यो युथ पावरलाई यदि मोबिलाइज गर्न सकियो भने देशको कायापलट हुन सक्छ।
कसरी यो सम्भव छ त?
सजिलै सम्भव छ। मैले त्यही भने नि तपाईँलाई, हाम्रो युथहरू आजको दिनमा 1200 कति कति मान्छेहरू चाहिँ हामीले चाहिँ वैदेशिक रोजगारमा गइराखेका छौँ या अस्ट्रेलिया अमेरिकासम्म पुगिराखेका छौँ। त्यो युथहरू त्यहाँ गएर पनि ठुला ठुला आविष्कार गर्न सफल भइराखेका छन्। यहाँका लेबरहरू गएर अर्काको भनौँ न ठुला ठुला महलहरू, ठुला ठुला सहरहरू निर्माण गर्न सफल भइराखेका छन् भने हाम्रै देशमा पनि त त्यो गर्न सकिन्छ नि त। खालि एउटा
जस्तै अहिले के छ भन्नुहुन्छ भने अन्यथा नलागोस्, गाउँघरका मान्छे अहिले चाहिँ काठमाडौँ आएर लेबर काम गर्न तयार छैनन्, तर विदेशमा गएर त्यही लेबरको काम गर्न तयार छन् क्या, यो किन होला?
हजुर, यो यस्तो छ, नेपालमा वैदेशिक भनौँ न लगानीका धेरै अवधारणाहरू छन्। यदि त्यो पार्टलाई हामीले यदि खुक्लो गर्न सक्यौँ भने यहाँ ठुला ठुला बिल्डिङहरू, ठुला ठुला इन्डस्ट्रीहरू सेटअप गर्न सकिन्छ। त्यो इन्डस्ट्री वैदेशिक रोजगारी भनौँ न वैदेशिक लगानी यदि यहाँ हामीले गर्न सक्यौँ भने त्यो अनुसारको पेमेन्टको स्केल पनि यहाँ बढ्छ, होइन? हाम्रो जुन जनताहरूमा कस्तो छ भने विदेश गयौँ भने बढी पैसा कमाउन सकिन्छ भनेर, तर एक्चुअलमा उहाँहरूको क्यालकुलेसन यदि गऱ्यौँ भने विदेशमा गएर नेपालमा कमाउनुभन्दा पनि बढी कमाइ त्यहाँ छैन, त्योभन्दा एकदमै घटी छ। तपाईँ के बुझ्नुहोस् भने यही नेपालमा चाइनाबाट, इन्डियाबाट, बङ्गलादेशबाट कति मान्छेहरू यहाँ आएर काम गरेर महिनाको लाखौँ रुपियाँ सजिलै कमाउन सकेर आफ्नो गाउँघरमा सजिलै जान पाइराखेको छ। तर हामीलाई कस्तो भइदियो भने विदेशको मोह माया बढी भइदियो कि यो विदेश चाहिँ हाम्रो कस्तो भने यहाँ काम नपाएर मात्र होइन कि यो एउटा के भनौँ यो ऊ भइसक्यो कि चलन भइसकेको छ मान्छेलाई, होइन विदेश जानुपर्छ, किन जानुपर्छ, अर्को गएको छ त्यसैले म पनि जानुपर्छ भइसक्यो कि यो बुझिराखेको छैन कि अर्कोले गएर के परिवर्तन ल्यायो त, के उसले कति कमायो। एउटा कुरा अर्को डेटा पनि तपाईँ हेर्नुहोला, बेचारा हामी विदेश त गइराखेका छौँ पैसा कमाउनको लागि, तर हाम्रा कति नेपाली दाजुभाइहरू त्यहाँबाट आउँदाखेरि मृगौलाको समस्या, अहिले गएर तपाईँ पत्ता लगाउनुहोस्, वैदेशिक रोजगारबाट आएको 40% 50% मान्छेहरूलाई मृगौलाको समस्या भइराखेको छ। एउटा मृगौलाको समस्यालाई करोडौँ रुपियाँ के लाग्छ, उसको उपचारमा लाग्छ, त्यो कमाएकै हुँदैन जति उसको त्यसमा खर्च भइराखेको छ। त्यसैले वैदेशिक रोजगारमा जानु हाम्रो लागि समाधान होइन र यदि वैदेशिक रोजगारलाई पनि प्रमोट गर्ने हो भने त्यो लेभलको स्किल यदि हामीले मान्छेलाई दियौँ भने उसले 300 दिराम या 700 दिरामको साटो उसले 3000 दिराम चाहिँ कमाउन सक्छ। त्यसैले यहाँबाट स्किलफुल म्यान पावर पठाउनको लागि पनि जस्तै हामी जस्तो मान्छे यदि पोलिसीमा गयौँ भने त्यो डेटा एनालिसिस गरेर 360 डिग्रीमा एनालिसिस गरेर हामी चाहिँ राम्रो काम गर्न सक्यौँ भने हाम्रा नेपाली दाजुभाइहरू सजिलै यदि वैदेशिक रोजगारमा पनि जानुहुन्छ भने सुरक्षित रोजगारी उहाँले पाउनुहुन्छ र देशको लागि त्यो पैसाबाट राम्रै कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ। अहिले त बेचारा गएको मान्छे पनि फर्किँदाखेरि देशको लागि एकदमै गाह्रो भइसक्यो, परिवारको लागि पनि गाह्रो भइसक्यो, किनकि उहाँले कमाएको सबै पैसा आफ्नो उपचारमा खर्च गर्नु परिराखेको छ।
जस्तै यहाँ त मधेसी समुदायबाट आउनु भएको छ, त्यही समुदायबाट चुनाव जितेर देशलाई परिवर्तन गर्छु भन्ने सोच पनि छ यहाँको।
हजुर हजुर।
तर तपाईँले विगतलाई हेर्नुभयो भने मधेसी समुदायबाट हरेकचोटि कुनै न कुनै मन्त्रालय पाइरहेका हुन्छन्, उहाँले जिम्मेवारी वहन गरिरहेका हुन्छन्, तर त्यो ठाउँमा जनताले चाहे अनुरूप विकास हुन सकेको छैन। यहाँ पनि मन्त्री अथवा प्रधानमन्त्री भइसकेपछि त्यही व्यवस्था लागु हुने हो कि जनताले त्यही शास्ति भोग्नुपर्ने हो कि भन्ने मान्छेमा डर छ एउटा।
अब यस्तो छ, यो समस्या खालि मधेसको मात्र होइन। यदि भन्ने हो भने मधेस, पहाड, यदि वैदेशिक रोजगारमा जाने मान्छेहरू या फ्रस्ट्रेसनका कुराहरू, अहिलेको जुन जेनजी आन्दोलन पनि भयो, यो मधेसमा मात्र भएको होइन, यो पहाडमा काठमाडौँमा पनि भएको र धेरै ठाउँहरूमा भएको। भनेपछि जुनसुकै समुदायबाट पनि मान्छेहरू चाहिँ मन्त्री बन्यो तर चाहिने डेलिभरी चाहिँ गरिदिएन, होइन? त्यसैले चाहिँ हामी जस्तो युथ जो चाहिँ मधेसको होस् कि पहाडको होस्, जसले चाहिँ सोचिराखेको छ होइन देशमा परिवर्तन चाहिएको छ भने यो एकदमै राम्रो समय हो। तपाईँले हिम्मत गर्नुपर्छ, देश परिवर्तनको लागि अलिकति भए पनि सेक्रिफाइस गरेर नयाँ युवाको लागि एउटा बाटो पनि बनाइदिनु पर्ने हुन्छ, होइन? र मलाई लाग्छ तपाईँ हामी सबैको जुनसुकै पार्टीमा तपाईँ हुनुहुन्छ, तपाईँसँग राम्रो भिजन छ भने अब तपाईँ पार्टीको यसम्यान नबनिदिनुहोस्। अब तपाईँ देश विकास, देशको प्रति माया गरेर देशको ऋण चुकाउने बेला आइसकेको छ। देशप्रतिको माया दर्शाउनको लागि, यहाँको युवाहरूलाई सही बाटोमा लानको लागि, फ्रस्ट्रेसन र विधिको शासनको लागि देशमा चाहिँ तपाईँ क्रान्तिको बाटोको लागि तपाईँ अहिलेको जुन चुनाव छ त्यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी भई सही तरिकाले नयाँ नेतृत्व चयन गर्नको लागि पनि मैले अनुरोध गर्छु।
यहाँ बारा क्षेत्र नम्बर 2 बाट चुनाव लड्दै हुनुहुन्छ, तपाईँलाई के लाग्छ चुनाव जितिन्छ होला?
हजुर, मैले अघि पनि भने यो बारा क्षेत्र मात्र होइन, मलाई लाग्छ कि नेपालको जुनसुकै क्षेत्रमा गएँ भने हामी जस्तो युथको अहिले चाहिँ कस्तो छ भने मान्छेले नै खोजिराखेका छन्, होइन? हामी खालि हिम्मत मात्र अहिले युथहरूले गऱ्यौँ भने, होइन? युथ भन्दाखेरि पनि के पनि हेर्नु पर्यो भने गर्न सक्ने युथ, जसले फेरि कुरा मात्र होइन कि आफूलाई प्रुफ नै गरिसकेका, होइन? किनकि कुरा गरेर मात्र देश परिवर्तन गर्न सकिँदैन, काम गरेर आफूलाई प्रुफ गर्नु सक्नु भएको छ भने अबको पालो भनेको अब तपाईँ आफ्नो कामलाई केही वर्षको लागि स्थगन गर्नुहोस् र यो देश विकास, देश निर्माणको काममा आउनुहोस्। बारा क्षेत्र नम्बर 2 मात्र होइन, प्रत्येक टोटल 165 जुन क्षेत्रहरू छन्, निर्वाचन क्षेत्रहरू, सबै ठाउँका मान्छेहरू हामी जस्तो मान्छेहरूलाई स्वागत गर्दैछ। र म बारा क्षेत्र नम्बर 2 को एउटा धरतीपुत्र भएकोले गर्दाखेरि मलाई त उहाँहरू एकदमै आश नै लिएर बस्नुभएको छ, तिमी कहिले यहाँ गाउँ आउँछौ, तिमी काठमाडौँबाट आऊ अनि माला लाएर जाऊ भनेर उहाँले बस्नुभएको छ। यो मेरो लागि एकदमै एउटा भनौँ न सौभाग्यको कुरो हो। मेरो गाउँ समाजका मान्छेहरूले मलाई यति धेरै माया गर्नुभएको छ र मलाई काठमाडौँदेखि लिएर विभिन्न सिटीका, अर्बन सिटीका जो साथीहरू पनि हुनुहुन्छ एकदमै मलाई पोजिटिभ रिभ्यू दिएर हिम्मत दिनुभएको छ। मलाई लाग्छ अहिलेको जुनसुकै युथ पनि यदि आफूले प्रुफ गर्नुभएको छ भने यो चुनावको बेला यदि तपाईँ आउँदै हुनुहुन्छ भने तपाईँले सपोर्ट गर्नको लागि हामी जस्ता धेरै युथहरू छौँ जो तपाईँको पछाडिबाट, तपाईँको अगाडिबाट, जहाँबाट हुन्छ तपाईँहरूलाई हामी सहयोग गर्नलाई रेडी छौँ।
होइन, मैले नबुझेको कुरा चाहिँ तपाईँ विगत 24-25 वर्षदेखि काठमाडौँ बसोबास गर्दै हुनुहुन्छ, तपाईँले गाउँका मान्छेले चाहिँ भोट किन हाल्ने?
हजुर, गाउँको मान्छे किन हाल्ने? अब यस्तो छ, म 23-24 वर्षदेखि काठमाडौँमा आएँ अथवा 30 वर्ष 35 वर्षभन्दा बढी मैले आफ्नो गाउँ नै छोडेँ। त्यो किन गाउँ छोडेँ भन्ने प्रश्नको एन्सर पहिला खोज्नु पर्यो कि म त्यही गाउँमा पढ्थेँ होला, तर मेरा जो जनप्रतिनिधिहरू थियो होइन या छन्, उहाँहरू राम्रो शिक्षाको लागि त्यो ठाउँमा स्कुल बनाइदिनु भएन। हामी जस्ता युवाको लागि रोजगारीको लागि कुनै व्यवसायहरू त्यहाँ सृजना गरिएन। अब हामी चाहिँ गाउँमै बसेर त शिक्षा हासिल गर्न सकिँदैन थियो। म गाउँ छोडेको होइन कि मलाई गाउँ छोड्न लगाएको हो।
त्यो जनप्रतिनिधिहरू जसले चाहिँ हाम्रा हजुरबुवा या बुवाहरूले काँधमा बोक्नु भएको छ, अब मेरो गाउँको मान्छेहरूले अब हामी फेरि अरविन्द जस्तो मान्छेलाई गाउँबाट भगाउनु पर्दैन। अरविन्द जस्तो मान्छे आएर जुन पहिला अरविन्दसँग जुन अन्याय भयो त्यो अन्याय अब हाम्रो पुस्तासँग हुनु भएन भनेर मलाई बोलाउनु भएको हो के होइन। भनेको अब चाहिँ म जस्तो मान्छे यदि गाउँमा जान्छ भने शिक्षा, स्वास्थ्य, रोजगारी, महिला सशक्तिकरण, युवाहरूलाई स्टार्टअप इकोसिस्टमहरू, व्यवसाय गर्ने मान्छेहरूलाई चाहिँ व्यावसायिक सहुलियत ऋणहरू होइन, बोर्डरका मान्छेहरूको लागि बोर्डर सहुलियत कार्डहरू होइन, जो गरिब विपन्नहरू हुनुहुन्छ उहाँहरूलाई कमसेकम आवास, जमिनका व्यवस्थाहरू होइन, जो अलिकति सबल वर्गका हुनुहुन्छ कमसेकम उहाँलाई आत्मसम्मानका कुराहरू, त्यो पार्ट त हामी जस्तो मान्छे पढे लेखेका मान्छेले दिन सक्छौँ नि त, हामीले भोगेका मान्छे दिन सक्छौँ नि त होइन।
होइन, यो आस्था पुराना नेताले पनि जनतालाई देखाएकै हुन् क्या?
पुराना मान्छेहरूले चाहिँ आस्था देखायो तर अहिलेसम्म त केही गरेन नि होइन।
त्यही त, तपाईँले गर्नुहुन्छ भन्ने आधार के त?
म आधार त यही हो नि त, मैले गरेर गइराखेको छु नि त। खल्ती जस्तो, स्प्यारो एसएमएस जस्तो संस्था मैले हजारौँलाई लाखौँलाई रोजगारी दिएर जाँदैछु नि त। म बोलेर त गएको होइन नि त, म त गरेर जाँदैछु नि त। आफू पनि एउटा पढाइको कुरा गर्नुहुन्छ भने पिएचडीसम्मको पढाइ गर्दैछु, फ्यामिलीको कुरा गर्दै हुनुहुन्छ भने कमसेकम म आफ्नो फ्यामिलीलाई सही तरिकाले राख्न त सकेको छु नि त। शिक्षा आफ्नो छोरीहरूलाई दिन पाएको छु होइन, आफ्नो वाइफलाई सही भनौँ न सहयोग गरेर व्यवसायमा सहयोग गर्दैछु होइन। भनेको परिवार पनि कसरी चलाउने, व्यवसाय कसरी चलाउने, आफूलाई कसरी व्यवस्थापन गर्ने, त्यो कुरो मैले प्रुफ गरिसकेँ। अब मैले देश कसरी चलाउँछु त्यो कुरो मैले गरेर देखाइदिन्छु। यही एक्सपिरियन्सको आधारमा म देशलाई कसरी चलाउन सकिन्छ मैले गरेर देखाउन सक्छु र जुन मान्छेहरूको आस्था छ त्यो आस्थालाई पनि म एकदमै सजिलै पुरा गर्न सक्छु।
जनताको मतलाई खेर जान दिनुहुन्न,
त्यो खेर जाने भएको भए त म किन आफ्नै व्यवसायमा बस्थेँ नि त होइन। त्यो उहाँहरूको आस्थालाई नै जीवन्त राख्नको लागि, उहाँहरूको आस्था पुरा गर्नको लागि, र यो खालि आस्था मात्र होइन, यो मेरो मनको शान्ति पनि हो कि म जुन धरतीबाट जन्म लिएको छु, मैले एक लेभलमा जुन व्यवसायहरू मैले गरेँ त्यो व्यवसायबाट इम्प्याक्ट त छ नि। आज पनि करोडौँ जनताहरू, 1 करोड 35 लाखभन्दा बढी जनताहरूले त्यो सेवा प्रयोग गर्न सक्नु भएको छ। त्यो मेरो लागि गर्वको विषय हो र सबै जनताहरूलाई पनि धन्यवाद पनि दिन्छु, विश्वास गरेर त्यो सेवा प्रयोग गर्नुभएको हो होइन। तर पनि मेरो जुन दुर्गम गाउँ छ, त्यो दुर्गम गाउँका मान्छे बिचरा डिजिटली जानेको छैन। उहाँहरूले त अहिले घाँस बाँस कपासमै समस्या छ, मुस्किल छ।
मुस्किल छ।
त्यो भएर मैले ठुलो राजनीतिक परिवर्तनको कुरा गरेको छैन। मैले उहाँहरूको बेस फिक्सिङ, जुन आधारभूत आवश्यकता छ, जुन उहाँहरूको आत्मसम्मानका कुराहरू छन्, जुन सामाजिक न्यायका कुराहरू छन्, जुन गाउँ समाजमा भएका व्यथितिहरू छन्, त्यो पार्टलाई बढी फोकस गरेर त्यसलाई मैले फिक्सिङ गरेर मात्र समाज निर्माण गर्न सकिन्छ। रोजगारीको सिर्जना गरेर, युवाहरूलाई चाहिँ स्टार्टअप इकोसिस्टम डेभलप गरेर, इन्क्युबेसन सेन्टर डेभलप गरेर, डिजिटल लिट्रेसी गरेर, फाइनेन्सियल लिट्रेसी गरेर अनि मात्र हामी आफ्नो समाज निर्माण गर्न सकिन्छ। भनेको यसको लागि फेरि ठुला ठुला कुराहरू चाहिएको छैन, मलाई कुनै बजेट पनि चाहिएको छैन। म एउटा पोलिसी लेभलमा हुने बित्तिकै त्यो मेरो कलमले नै त्यो लाखौँ मान्छेको जनजीवन परिवर्तन गराउन सक्छु म।
ए भनेपछि तपाईँले यदि बाराबाट चुनाव जित्नुभयो भने त्यहाँका जनताले के के कुरामा सहजता महसुस गर्छन् त?
बाराबाट चुनाव जित्नु मेरो लागि फर्स्ट पहिलो कुरो भनेको मेरो कर्मभूमि, जन्मभूमि हो। अब चाहिँ मैले त्यहाँ आफ्नो जुन ऋण छ जन्मभूमिको, त्यो ऋण बापत मैले त्यहाँ जुन अहिले सबभन्दा ठुलो समस्या भनेको रोजगारीको समस्या हो। मधेसबाट अहिले सबभन्दा बढी मान्छे वैदेशिक रोजगारमा जानु परिराखेको छ। मैले यदि त्यो ठाउँमा रोजगारीको सिर्जना गर्न सक्छु, वैदेशिक रोजगारमा जाने मान्छेलाई मैले राम्रोसँग ट्रेनिङ दिएर मैले पठाउन सक्छु भने त्यहाँको जनताहरू आर्थिक रूपमा सम्पन्न हुन सक्छ। आर्थिक रूपमा सम्पन्न हुनुभयो भने उहाँ भोलिको दिनमा सही निर्णय आफ्नो तरिकाले गर्न सक्नुहुन्छ। उहाँको घरमा अब खुसियाली उज्यालो बल्न थाल्छ होइन। भनेको पहिलो मेरो काम नै भनेको रोजगारीको सिर्जना सहजता गर्नु हो। रोजगारीको सिर्जनाको लागि के के गर्नुपर्छ भने पहिला जुन सूचनाको ग्याप छ, सूचना हुँदैन मान्छेलाई कहाँ रोजगारी गर्ने, त्यसपछि जुन सिपको ग्याप छ त्यो सिपलाई दिने, सूचना दिने, सिप दिने, या कसैले व्यवसाय गर्न चाहनु भएको छ भने त्यो व्यवसायको लागि चाहिँ सहुलियत ऋण दिने, या रोजगारीको लागि त्यहाँ त्यो ठाउँमा चाहिँ हामीले इन्डस्ट्री सेटअप गर्नु पर्यो भने इन्डस्ट्रीहरूसँग पोलिसी निर्माणमा हामीले सहयोग गरेर त्यो ठाउँमा इन्डस्ट्री सेटअप गर्न लगाइदिने, होइन? स्टार्टअप लोनहरूका कुराहरू भयो, इकोसिस्टमका कुराहरू भयो, एमएसएमइज एसएमइजहरूलाई चाहिँ अलिकति प्रमोट गराउने, होइन? महिला उद्यमशीलताका कुराहरू भयो, हाम्रो चाहिँ परम्परागत जुन व्यवसायहरू छ त्यो व्यवसायलाई चाहिँ अझै राम्रोसँग व्यवस्थित तरिकाले डिजिटली त्यसलाई चाहिँ कसरी ग्लोबलाइजेसन गर्न सकिन्छ, त्यहाँको प्रोडक्टलाई काठमाडौँसम्म कसरी ल्याउन सकिन्छ, चितवनसम्म कसरी ल्याउन सकिन्छ, अथवा हाम्रो बोर्डर साइडमा छ भने त्यहीँ उपलब्ध प्रोडक्टलाई बोर्डरमा उता इन्डियामा कसरी हामीले बिक्री गर्न सक्छौँ। त्यस्ता धेरै आधारहरू छन् जुन चाहिँ हामीले सजिलै रोजगारीका यस्ता यस्ता आधारहरूलाई प्रयोग गरेर हामी त्यो ठाउँमा चाहिँ गर्न सक्छौँ रोजगारीका सिर्जनाहरू। त्यस्तै तपाईँको चाहिँ महिला उद्यमशीलताका कुराहरू हामीले गर्न सक्छौँ, सामाजिक न्यायका कुराहरू गर्न सक्छौँ। यो आर्थिक रूपमा एकदमै विपन्न परिवारहरू हुनुहुन्छ उहाँहरूलाई जमिन आवासका कुराहरू हामीले उपलब्ध गराउन सक्छौँ, होइन? जुन अलिकति धनी वर्गका मान्छेहरू हुनुहुन्छ उहाँको आत्मसम्मानका कुराहरू हुन्छ, विधिका शासनहरू हुन्छ, त्यो प्रोभाइड गर्न सक्छौँ। युवाहरू हुन्छ, होइन? युवाहरूलाई स्टार्टअप इकोसिस्टमदेखि लिएर हामी चाहिँ भनौँ न यो स्टार्टअप इकोसिस्टम र डिजिटल लिट्रेसी, फाइनेन्सियल लिट्रेसी लगायतका कामहरूमा सहयोग गर्न सक्छौँ। यसरी चाहिँ त्यो समाजलाई चाहिँ सजिलै एउटा देशकै रोल मोडलको रूपमा त्यो क्षेत्रलाई चाहिँ मैले चाहिँ एकदमै सजिलै निर्माण गर्न सक्छु।
जस्तै त्यहाँ यो बोर्डर नजिक बस्ने मान्छेलाई यो आवतजावत, बोर्डर आवतजावत गरेर पनि समस्या देखिएको छ क्या, त्यसको समाधानको उपाय केही छ?
हजुर, अब बोर्डर आवत जावतमा समस्या नभए पनि त्यहाँ चाहिँ कस्तो खाले समस्या हुन्छ भने जस्तै सामान खरिद गर्नको लागि चाहिँ इन्डियन करेन्सी हुँदैन हामीसँग, इन्डियन रुपियाँ हुँदैन, होइन? त्यो भएकोले गर्दाखेरि त्यसको सहजतामा काम गर्न सकिन्छ।
जस्तै कसरी?
नेपाल राष्ट्र ब्याङ्कसँग कुरा गर्ने हो, अर्थ मन्त्रालयसँग कुरा गर्ने हो। हामी चाहिँ विदेशमा जानको लागि हामीले डलर चाहिँ उपलब्ध गराउने घुम्नको लागि, तर त्यहाँको मान्छे चाहिँ बोर्डरमा चाहिँ सामान खरिद गर्नको लागि चाहिँ उसलाई के आइसी पैसा हामीले उपलब्ध गराउन सक्दैनौँ त? त्यो त सरकारले व्यवस्था गर्ने हो नि त, होइन? त्यो कुरा हामीले दिन सक्छौँ। त्यस्तै चाहिँ त्यही बोर्डर नजिकका जो मान्छेहरू छन् उहाँहरूलाई कमसेकम बोर्डर नजिक भएकोले गर्दाखेरि चाहिँ अलिकति प्रिभिलेज दिनुपर्छ। उहाँले बाहिर के अरे इन्डियाबाट सामान खरिद गर्दाखेरि चाहिँ परिवारका आधारमा, उहाँहरूको जग्गाको आधारमा केही खाद, मल खादहरू ल्याउन सकिन्छ, जसलाई चाहिँ हाम्रो प्रहरीले, एपिएफले कुनै किसिमको रोकटोक नगरिदियोस्, होइन? आफ्नो घराइसी सामानहरू ल्याउन सक्नुहुन्छ। हाम्रो चाहिँ त्यही क्षेत्रमा चाहिँ जो व्यवसाय गरिराख्नु भएको छ उहाँहरूको व्यवसाय प्रमोट गर्नको लागि जुन इन्डियन करेन्सीका कुराहरू गरे त्यसमा हामीले सहुलियत उपलब्ध गराइदियौँ भने हाम्रै भनौँ न त्यो क्षेत्रमा चाहिँ सस्तोमा सामान उपलब्ध हुन थाल्यो भने पनि मान्छे चाहिँ बोर्डरमा जान छोडिदिन्छन्, होइन? यहाँ हाम्रो सामानमा भनौँ न कस्तो भयो भने बोर्डर नजिक भए पनि बोर्डरको रेट र हाम्रो रेट अलिकति फरक पर्छ। फरक पर्ने एउटा फ्याक्टर के हो भने त्यो करेन्सी उपलब्ध नभएर के त्यो पार्टहरूलाई पनि हामीले यदि सहुलियत गरिदियौँ भने मान्छे बोर्डरमा पनि गएर सामान खरिद्दैन कि हाम्रै क्षेत्रमा पनि बढीभन्दा बढी मान्छेहरूले सामान खरिद गर्दाखेरि त्यो ठाउँमा चाहिँ यो जुन व्यवसायहरू साना तथा मझौला व्यवसायहरू छ त्यो पनि राम्रो हुन जान्छ।
यहाँको मुख्य मुख्य एजेन्डा के के छन् मलाई बुँदागत रूपमा भनिदिनु न।
पहिलो एजेन्डा मेरो एक घर एक रोजगारी, जुन चाहिँ आर्थिक क्रान्तिको एउटा बाटो हो। दोस्रो एजेन्डा भनेको यो जुन अति विपन्न जो वर्गहरू हुनुहुन्छ उहाँहरूको लागि जग्गा, आवास र सामाजिक न्याय, उत्पीडित हुनुहुन्छ उहाँहरू चाहिँ त्यो समस्याको समाधान गर्ने। तेस्रो भनेको महिलाको उद्यमशीलताका कुराहरू छन्। महिलाहरू त्यहाँ आज पनि सक्षम भएर पनि बोल्न सक्नु भएको छैन, आत्मसम्मान छैन। महिलाहरू जो हामी जस्तो पुरुषलाई जन्म दिनुभएको छ र हामी नै उहाँहरूमाथि जुन राज चलाएका छौँ त्यो अन्त हुनुपर्छ। पुरुष महिलाको साथी हुनुपर्छ र महिलालाई उचित स्थान दिएर सम्मानसहित त्यो क्षेत्रमा बस्ने उहाँहरूको अधिकारलाई हामी चाहिँ सम्मान गर्नुपर्छ। तेस्रो भयो। चौथो चाहिँ मेरो यो बोर्डर कार्ड भयो। पाँचौँ भनेको आत्मसम्मान र यो विधिको शासन, जो अलिकति पढे लेखेका वर्गहरू हुनुहुन्छ उहाँहरू केही पनि खोजेको छैन राज्यबाट, आत्मसम्मान खोज्नुभएको छ, सुशासन खोज्नुभएको छ, सुरक्षा खोज्नुभएको छ, त्यो भयो। र छैटौँ भनेको हाम्रो युवाहरूलाई स्वरोजगार कार्यक्रममा इङ्गेजमेन्ट गर्ने, डिजिटल प्लेटफर्महरूलाई बढीभन्दा बढी उपयोग गर्ने र उहाँहरू भनेको एउटा रोजगारको सोर्स भइदियोस्, रोजगारदाता भइदियोस्। युवाहरू विदेशमा जानुभन्दा पनि देशमा नै स्वरोजगार उत्पादन, स्वरोजगार गर्ने माहौल बनाइदियोस्। त्यसको लागि चाहिँ वैदेशिक रोजगारबाट आएका पैसाहरूको पनि सही सदुपयोग हुने गरी पोलिसी निर्माण गरिन्छ। वैदेशिक रोजगारबाट आएका मान्छेहरूलाई पनि स्वरोजगार कार्यक्रममा ल्याएर रोजगारीको सिर्जना गर्न सकिन्छ। यो जुन मैले इकोसिस्टम भने त्यो इकोसिस्टममा महिला, अति विपन्न, पढे लेखेका, बुद्धिजीवी, युवा सबलाई इन जेनरली सबैले समेटेर मैले एउटा यो बेस फिक्सिङको हो। मैले ठुलो राजनीतिक मधेस प्रदेश स्वायत्त त्यो कुराहरू त्यो हाम्रो ठुला बडाहरूले गर्नुहुन्छ, उहाँहरूले ल्याउनुहुन्छ, त्यसमा मैले सहयोग गरौँला होइन। तर अहिले मेरो समाजलाई के चाहिएको छ भने घाँस बाँस कपासकै समस्या भएको छ। अहिले मेरो समाजलाई सुरक्षाको समस्या भएको छ, आत्मसम्मानका कुराहरू भइसकेको छ। त्यहाँ मान्छे भइसकेपछि मान्छे भएर बाँच्ने जुन आधार चाहिएको छ, म त्यो आधारलाई मात्र काम गर्न चाहन्छु। मेरो समाज विखण्डन भइसकेको छ। मेरो समाजमा जातका कुराहरू, धर्मका कुराहरू, मेरो समाजमा धनी गरिबका कुराहरू, मेरो समाजमा पार्टी पोलिसीका कुराहरूले गर्दाखेरि जो मेरो अङ्कल हुनुहुन्छ, जो मेरो दाई हुनुहुन्छ, जो मेरो भाइ छ, जो मेरो पडोसी छन्, उनीहरू अब कस्तो भइसकेको छ भने पार्टीगत तरिकाले डिभिजन भइसकेको छ। त्यो पार्टलाई मैले हटाएर एउटा सामाजिक सद्भाव निर्माण गर्न चाहन्छु। भनेको मेरो एजेन्डा भनेको बेस फिक्सिङ, मानिस भएर मानिस भएर मर्ने वातावरण जुन छ नि होइन, त्यो वातावरण एकदम खुसी साथ बाँच्ने अधिकार जुन छ त्यो अधिकारलाई मात्र मैले फिक्स गर्न चाहन्छु आफ्नो समाजमा। अनि त्यो फिक्स भयो भने त्यो जनताले त विकासको गति त आफै नै डोर्याउँछ। अहिले कस्तो भयो भने उनीहरूलाई सानो सानो कुरोले गर्दाखेरि अननेसेसरी हडल भइसक्यो कि होइन। त्यो हडललाई फिक्स गर्नको लागि बेस फिक्स गरिदियो भने मैले विकासको गति बढाउने होइन कि जनताले विकासको गति बढाउने हो। त्यो मोडेलमा म आफूलाई अगाडि बढाएको छु।
भनेपछि यो कुरा सबै तपाईँले अहिले जति भन्नुभयो त्यो कुरा सबै सम्भव छ
हजुर, यो त एकदम सजिलो कुरो हो। यो भनेको मैले यसमा ठुला ठुला प्रोजेक्टका कुरा गरेकै छैन। यो भनेको त 80% कुरो त पोलिसी लेभलमा।
होइन? जस्तै तपाईँले एक घर एक रोजगारी भनेपछि लगभग त्यहाँ त सयौँ घर छन्, करोड हजारौँ घर छन्, हजारौँ घर भएका व्यक्तिलाई रोजगारी दिन त चुनौतीको विषय हुनसक्छ नि त।
हजुर, त्यहाँ हाम्रो हजुर हजुर छैन नि। यो के बुझौँ भने पहिलाको जो नेताहरू हाम्रो हुनुहुन्छ उहाँहरूसँग 100 रुपियाँ दियो भने 100 रुपियाँमा काम चलाउन खोज्नुहुन्छ। म 100 रुपियाँलाई 1000 रुपियाँ कसरी बनाउने होइन, त्यो 1000 रुपियाँ बनाएर अनि सायद काम गर्न सकियो भने त्यसले त्यो सम्भव छ। एक घर एक रोजगारीको कुरा गर्नुहुन्छ भने त्यहाँ 31,000 भन्दा बढी घरधुरी छन्। 40% भनेको लगभग 12-13 हजार मान्छेको त घर परिवार अलरेडी कुनै न वैदेशिक रोजगारमा होस् कि आफ्नो व्यवसायमा होस् कि होइन कुनै सरकारीमा होस् कि काम गरि नै राख्नु भएको छ, रोजगार हुनु नै हुन्छ होइन। बाँकी 18,000 जतिको लागि रोजगारी दिनु छ। त्यो रोजगारी त सजिलै छ। हाम्रै विचार गर्नुहोस् त, हाम्रो तपाईँको यो पथलैया करिडोरमा सयौँ इन्डस्ट्रीहरू छन्, कल कारखानाहरू छन्। त्यसमा चाहिँ यदि जानुहुन्छ भने 70% रोजगारी इन्डियाको मान्छेहरूलाई मात्र छन्। त्यो किन छ भने त्यो लेभलको स्किल सिप चाहिँ हाम्रो मानिसहरूलाई छैन भने मैले यदि त्यो ठाउँमा ट्रेनिङ सेन्टर स्टार्ट गर्न सकेँ, त्यो इन्डस्ट्रीहरूसँग टाइअप गर्न सके भने त त्यसैले नै कति धेरै कति धेरै लिन सक्नुहुन्छ। ठुला ठुला इन्डस्ट्रीहरू यहाँ हुनुहुन्छ। इन्डस्ट्रीलाई मैले आफ्नो गएर गाउँमा यदि मैले इन्डस्ट्री सेटअप गर्नमा पोलिसी लेभलमा अलिकति सपोर्ट गरिदिएँ भने त्यो एउटा इकोसिस्टम बन्छ। एउटा इन्डस्ट्रीले त हजारौँ रोजगारी क्रिएट गर्न सक्छ होइन। त्यहाँ जो युवाहरू हुनुहुन्छ, युवाहरूलाई डिजिटली होइन स्टार्टअप इकोसिस्टम या मैले अलिकति सहुलियत लोनका कुराहरू नै मैले यदि लागू गरिदिएँ भने उहाँहरू त आफै रोजगारी, उहाँहरू रोजगारी माग्ने होइन कि रोजगारदाता भएर त्यो ठाउँमा सहयोग गर्न सक्नुहुन्छ। त्यहाँको जो ससाना व्यवसायीहरू हुनुहुन्छ, बेचारा ठुलो आफ्नो व्यवसाय गर्न चाहनुहुन्छ तर पैसा हुँदैन भनेको मैले सहुलियत ऋण उपलब्ध गराउन सकेँ भने सरकारबाट निर्णय गरेर उहाँहरू त यो सजिलो कुरो हो कि मान्छेहरूलाई खास कस्तो भने यो नगरेर कहिले इच्छै नभएर उहाँले रोजगारी भनेको के बुझ्नुभयो भने स्कुलमा अनपढ मान्छेलाई लगेर अलिकति पैसा लिएर होस् कि सम्बन्धको आधारमा लगेर त्यो भनौँ न टिचर शिक्षक बनाइदिने, त्यसलाई मात्र रोजगारी भन्नुभएको हो।
तर अहिले तपाईँले भनेको छ त तराईमा त त्यो प्रचलन पनि छ क्यारे, पैसा नेताहरूले पैसा खानको लागि त्यो पनि गर्छन्।
त्यो तराई पहाड मैले त्यहाँ अलिकति रोक्छु, यो सबै नेपालभरि नै प्रचलन छ। यदि त्यो प्रचलन नभइदिएको भए होइन तराई त अलिकति बढी होला, कम होला, फरक होला होइन। तराईको शिक्षा स्तर बिग्रिनुमा अर्को इस्यु पनि के हो भने स्टुडेन्ट जस्तै तपाईँको विद्यार्थी 150 जना विद्यार्थीमा एउटा टिचर हुन्छ। त्यही पहाडकै कुरा गर्नुहुन्छ भने पहाडमा तपाईँको 7 जना विद्यार्थीमा 5वटा टिचर पनि हुन्छन् धेरै ठाउँमा होइन, त्यो पनि विचार गर्नु पर्यो। त्यसैले यो पनि एउटा शिक्षा स्तर बिग्रिनुमा एउटा सरकारको पोलिसीले पनि फरक परेको हो। दोस्रो भनेको अलिकति आफैले पनि जुन गर्नुपर्ने इमान्दारिता छ नि, त्यो इमान्दारिता पनि त्यहाँको प्रतिनिधिहरूले गरिदिएन।
अनि त्यही त भने
भनेको शिक्षा भनेको कस्तो हो भने त्यो आफ्नो रोजगारी होइन, शिक्षा भनेको त सेवा हो। उसले यदि राम्रो शिक्षक त्यहाँ नियुक्त गर्छ भने हजारौँ विद्यार्थीले त्यहाँबाट राम्रो शिक्षा पाएर देश विदेशमा आफ्नो नाम राख्न सक्नुहुन्छ कि। जस्तै मलाई पढाउने शिक्षकले राम्रो पढाएर पो आज मैले खल्ती सञ्चालन गर्न सक्षम भएँ, तर मेरो समाजमा त त्यो टिचरहरू आजको दिनमा चाहिँ सही शिक्षक धेरै त होइन, तर केही शिक्षकहरूको खराबीको कारणले गर्दाखेरि के भइदियो भने त्यहाँ शिक्षा स्तर नै हाम्रो घट्दै गयो के।
तर के भनिन्छ भने विद्यालयमा राजनीति गर्न पाइँदैन भनिन्छ, तर सबभन्दा बढी राजनीति विद्यालयमा भइरहेको हुन्छ क्या नेपाली समुदायमा।
हजुर, एकदमै यो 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 एकदमै एकदमै गलत कुरो हो। र मलाई लाग्छ अहिले जुन हाम्रो मन्त्रीजी हुनुहुन्छ महावीर पुन, यो पार्टलाई उहाँले धेरै तरिकाले फेसबुकमा स्टेटस लेखेर पनि उजागर गर्नुभएको छ र यो जग जाहिर छ। त्यही कुरो हो, फरक पहिलाको राजनीतिज्ञ र अहिलेको राजनीतिज्ञमा। पहिलाको राजनीति के भयो भने धमिलो पानीमा माछा मार्ने काम मात्र गर्यो, त्यो पानी सफा गर्ने काम चाहिँ कहिले पनि गरेन, त्यसैमा आफू रमाउन खोज्यो, अर्कोले जे गर्यो त्यसैलाई कन्टिन्युटी गर्यो या त्योभन्दा पनि खराब काम गरेर हामीले हाम्रै समाजमा सानो सानो फाइदाको लागि समाजमा शिक्षाको ज्योति बेचारा गरिबहरूलाई शोषित गरियो होइन। अब अहिले जुन महावीर पुन जस्तो मान्छेहरू जो आउनुभएको छ, काम गरेर आउनुभएको छ नि त, उहाँ गफ गरेर त आउनुभएको होइन नि। कुलमान घिसिङ जस्ता मान्छेहरू उहाँहरू आफूले प्रुफ गरेर आउनुभएको छ नि त। यदि चलेको मन्त्रीहरू त उहाँहरू हुनुहुन्छ, यति राम्रो काम गर्नुभएको छ भने जनताले उहाँलाई एकदम ससम्मान गरिराखेको छ। हामी त्यो नेतृत्व खोजेका छौँ हाम्रो समाजमा।
अब अलिकति विषयान्तर कुरा गरौँ।
हजुर,
तपाईँ त्यो गाउँ समाजमा हुर्किएर एक लेभलमा पढाइ गरेर खल्ती जस्तो नेपालमा त्यत्रो प्लेटफर्म खोल्नुभयो, त्यत्रो मान्छेलाई रोजगारी दिनुभयो, विभिन्न बाधा अवरोधहरू पनि आयो होला। आखिर जीवन के रहेछ त मान्छेको?
जीवन फाइनली के हो भने आत्मसन्तुष्टि हो होइन। मान्छेलाई फरक फरक समयमा फरक फरक कुराले आत्मसन्तुष्टि दिन्छ। जस्तै म पढ्ने बेलामा मेरो आत्मसन्तुष्टि के थियो भने म राम्रोसँग पढ्न पाऊँ भनेर मेरो आत्मसन्तुष्टि थियो। म काम गर्ने बेलामा मेरो आत्मसन्तुष्टिले के भन्यो भने जे काम गर्दैछौ इमान्दारीपूर्वक मेहनतपूर्वक त्यो कामलाई सफल बनाऊ भनेर त्यहाँ मेरो आत्मसन्तुष्टि थियो। म आफ्नो मेरो वैवाहिक जीवन भयो भने मेरो आत्मसन्तुष्टि के भइदियो भने मैले आफ्नो परिवारलाई सुखी सम्पन्न राख्नुपर्छ, मिलेर बस्नुपर्छ भने मेरो आत्मसन्तुष्टि भयो। म अब समाजको लागि लड्दैछु भनेर मेरो आत्मसन्तुष्टि कब हुन्छ भने त्यो समाजलाई सही बाटोमा, त्यो समाजको लागि मैले अबको जीवन दान दिएर त्यो समाजलाई यदि उकास्न सक्छु भने त्यो मेरो आत्मसन्तुष्टि हो। भनेको यो सबै कुरो आत्मसन्तुष्टिसँग नै जोडिएको छ। खालि के हुन्छ भने हाम्रो जुन एज लिमिट हुन्छ नि, एज अनुसार त्यो गोल फरक फरक हुन सक्छ। अबको गोल भनेको समाजलाई रूपान्तरण गर्ने हो। समाजमा जुन समस्या छ त्यो समस्यालाई मैले समाधान गर्नु भनेको नै मेरो आत्मसन्तुष्टि हो र त्यही नै मेरो अब जीवनको लक्ष्य हुन पुगेको छ।
भनेपछि तपाईँले त्यो सन्तुष्टि प्राप्त गर्नुभएको छ।
एकदमै एकदमै म अहिलेसम्म त्यही भन्न खोजेको कि मैले आफ्नो जीवनमा जे गर्नुपर्ने छ मेरो इमान्दारिताले मैले त्यो प्रत्येक काममा म सफल हुँदै आएको छु। म यदि फेल भएको भए, सायद पढाइमा फेल भइदिएको भए म पिएचडीसम्म पुग्दैन थिएँ। म आफ्नो परिवारको कलहमा भइदिएको भए, परिवारलाई व्यवस्थापन गर्न नसकेको भए सायद अहिले पनि परिवारसँग लड्दै थियो। मेरो छोरा, मेरो छोरीहरू, मेरो परिवारहरू फरक भइसकेको हुन्थ्यो। तर त्यस्तो छैन। मैले व्यवसायमा पनि मैले जे गर्नुपर्ने थियो, खल्ती, स्प्यारो एसएमएस या के अरे बेदा सफ्टवेयर भयो या के अरे यो सेजफ्लिक्स जस्ता सफ्टवेयरहरू भयो, यस्ता विभिन्न सफ्टवेयरहरू IT इन्डस्ट्रीमा नै एउटा नाम मैले आफ्नो पायनियरको हिसाबमा आफूलाई सम्मिलित गर्न पाएको छु। त्यो भनेको मेरो आत्मसन्तुष्टि हो र अबको यात्रा पनि यही सफलताले नै मलाई गाइड गर्ने हो। मर्निङ सोज the day भन्छ नि होइन, त्यही नै हो। मैले आफ्नो कर्म गरेर मैले देखाइसकेको छु र मेरो जनता, मेरो ठाउँको जनता होइन, नेपालकै जनता, म जस्तो मान्छेहरू राजनीतिकमा आएर समाज परिवर्तन गर्न सक्छ। त्यो बोलीले मात्र होइन, गराइले मैले प्रुफ गरिसकेको छु। त्यो भएकोले गर्दाखेरि जुन विश्वास गर्नुभएको छ त्यो विश्वासलाई मैले एकदमै सम्मान पनि गर्छु र पुरा गर्ने एकदमै बाचा पनि गर्छु।
पछिल्लो समय यो जति पनि राजनीतिज्ञहरू हुन्छ नि, उहाँ चोखो कोही पनि हुनुहुन्न, सबैले भ्रष्टाचार गर्नुभएको छ भन्ने हामीले सुनिन्छ कि सोसल मिडियाभरि त्यही चर्चा हुन्छ। भनेपछि यहाँ राजनीतिज्ञ भइसकेपछि जनताले तपाईँलाई चुनेर पठाइसकेपछि तपाईँको बारेमा त्यस्तो समाचार हामीले सुन्न पाउँदैनौँ, होइन त?
यस्तो छ, मान्छे कस्तो भयो भने राजनीतिकलाई नै पेसा बनायो के। पैसै हामी त कस्तो भयो भने पैसा कमाउँदै गइसकेपछि हामीलाई के फिल भयो भने यो पैसा भनेको एउटा नम्बर मात्र हो, खाने भनेको त पानी नै हो, दाल भात नै हो, होइन, हिँड्ने भनेको बाटोमै हो भनेको त्यो कुरो हामीले फिल गरिसक्यौँ के।
होइन? पैसै नकमाएर सिधै त्यहाँ गरेको भए सायद त्यो भन्छ नि त्यो त्रिनेत्र मलाई पनि आउँथ्यो होला, तर मैले त्यो पार गरिसकेको छु। मेरो दुईटा छोरी छ, त्यसलाई मैले सक्षम बनाइराखेको छु र मेरो वाइफ छ, वाइफलाई पनि आफ्नो हिसाबले म के छु भन्दा पनि मेरो वाइफको आफ्नो पहिचान हुनुपर्छ भने मेरो वाइफ पनि, मेरो पत्नी पनि आफ्नो व्यापार गरेर आफ्नो जनजीवन चलाउन सकिराखेको छ, होइन? त्यसैले त्यो पैसाको लागि मैले राजनीति गरेकै होइन, मैले आफूले गर्नु आफ्नो खानाको लागि पुग्ने गरी मैले आफूसँग कमाइसकेको छु। अब मैले राजनीतिक समाजको लागि गर्दैछु। र मैले यहाँ अर्को कुरा पनि एड गर्छु, यदि भ्रष्टाचार बढेको छ भने यसमा खालि राजनीतिज्ञको मात्र गल्ती छैन, यो हाम्रो समाजका जनताहरूको पनि गल्ती छ। जनताले जसरी राजनीतिज्ञहरूलाई भोट दिएर जिताउनुहुन्छ, जनताले पनि त्यो राजनीतिज्ञहरूले काम नगर्दाखेरि, भ्रष्टाचार गर्दाखेरि उसको कान समाउने जब हिम्मत गर्दैन नि, तबसम्म यो समाज परिवर्तन हुन सक्दैन। नेताले मात्र, अरविन्दले मात्र परिवर्तन गर्न सक्दैन। भोलिको दिनमा के थाहा, आजको दिनमा म मिठो मिठो कुरा गर्दैछु, भोलिको दिनमा म पनि भ्रष्टाचारमा लिप्त भयो भने के मलाई छोडिदिने त? म यहाँ रिक्वेस्ट गर्न चाहन्छु प्रत्येक जनतालाई, म जुन दिन भ्रष्टाचार गर्ने समाज विरोधी म यदि काम गर्छु भने त्यो दिन जनताले मेरो कान समातेर मलाई गाउँ निकाला, देश निकाला, जे जे गर्नुपर्छ म माथि, म आजको दिनमा म साइन गरेर दिन्छु, गर्नुहोस् तपाईँ, म माथि जे कारवाही गर्न सक्नुहुन्छ गर्नुहोस्, जनताको अदालतमा म उभिन तयार छु, त्यति मात्र भने मैले। तर जनताले आफ्नो अधिकारको सही सदुपयोग गर्नुपर्छ। पुराना नेताहरूले पनि यदि त्यस्ता कामहरू गरेको छ भने त्यसलाई आजको दिनमा पनि उनीहरूलाई प्रश्न सोध्न पर्छ, अकाउन्टेबल बनाउनु पर्छ उसलाई। हामी प्रश्न नसोद्धाखेरि उसको हिम्मत बढ्दै जान्छ कि मैले जे गरे पनि हुन्छ, जनताले के गर्छ त, जितिसकेँ म, होइन, म त ठगिसक्छु जनतालाई, फेरि भोलिको दिनमा जान्छु, जनतालाई नमस्कार गर्छु, उनीहरू त बिर्सिसक्छ, होइन? त्यसैले जनता अब ठगिनु हुँदैन। जनताले नै हो यो जो नेता बन्छ, जो ठगहरू छन् त्यसलाई सही बाटोमा ल्याउन सक्ने भनेको जनताले नै हो र जनताले आफ्नो अधिकारबाट आफैलाई वञ्चित गर्नु हुँदैन भनेर मैले अनुरोध पनि गर्छु।
अब अन्त्यमा बारा दुईका जनतालाई के भन्न चाहनुहुन्छ?
बारा दुईका जनता एकदमै सक्षम हुनुहुन्छ र एकदमै इमान्दार हुनुहुन्छ। उहाँहरू सक्षम भएर पनि आजको दिनमा व्यथिति, आजको दिनमा रोजगारीका समस्याहरूबाट गुज्रिराख्नु भएको छ। आफ्नै ठाउँमा ह्युमिलेट भएर अलिकति भनौँ न सुरक्षाको अभावमा बाँचिराख्नु भएको छ। गरिबहरू बेचारा बोल्न नसक्ने अवस्थामा पुर्याइएको छ। म तपाईँहरूको साथले नै यो जुन समस्याहरू छ ग्राउन्डमा, त्यो समस्या समाधान गर्छु, तर तपाईँको पूर्ण रूपमा मलाई सहयोग चाहिन्छ र त्यो सहयोग गर्नुहुन्छ भने म एकदमै विश्वास राखेको छु र यही म भन्छु, तपाईँलाई एकदमै अनुरोध पनि गर्छु यसको लागि।
यहाँको अभियानमा यहाँलाई सफलता मिलोस्, शुभकामना।
धन्यवाद हजुरलाई।
यस्तै यस्तै कार्यक्रम हेर्नको लागि लाइभ नेपाललाई फलो गर्नुहोला। धन्यवाद।